यो राम्रो कुण्डली हुने व्यक्तिहरूले चाहिँ जिन्दगीमा कम सङ्घर्ष गर्नुपर्ने हो?
वास्तवमा ठ्याक्कै त्यस्तो पनि होइन। कुनै पनि ज्योतिष्य या कुनै पनि ज्ञानको कुरा वास्तवमा निरपेक्ष छैन, सापेक्ष छ, एकअर्कामा अन्तर सम्बन्धित छ। जन्मकुण्डली सफल भएको खण्डमा मेहनत गर्नै नपर्ने भन्ने अर्थ चाहिँ होइन। राम्रो ग्रहहरूको योग पारेर जन्मिएको छ कुनै पनि जातक भने त्यसको शरीरमा त्यही किसिमका ग्रहहरूबाट उत्तेजित गरिएका विभिन्न प्रकारका भावनाहरू, हर्मोनहरू, इच्छा आकांक्षाहरू, उसका मनोभावनाहरू ग्रहहरूको कारणले निर्दिष्ट हुन्छन् र त्यो भावनाले उसको शरीरलाई डोर्याउँदछ। यसकारण ग्रह शुभ छ भने शुभ भावना शरीरमा विकास हुन्छ, शुभ आहार विहार लगायतका कुराहरू विकास हुन्छ, जसले गर्दा उसको शरीरलाई सही भावनाले डोर्याउन सक्दछ र उसको शरीर वास्तवमा मेहनतका साथै अगाडि बढ्छ भन्ने कुरा नै हो। तर ग्रह शुभ छ र उसलाई त्यो किसिमको प्रभाव परेको छ भने जातक अत्यन्तै जागरुक भएर जाँगर चलाएर या आफ्नो क्षेत्रमा अत्यन्तै खुसीका साथ उसलाई कुनै पनि कुराको दुःखको अनुभूति नै हुँदैन, उसले खुसीका साथ हरेक कामहरू सम्पादन गर्दछ, जसले गर्दा उसले आफ्नो शरीरलाई मान्छेले देखिने गरी जगतमा एउटा जगतको परिभाषा अनुसार सफलताको बिन्दुमा पुर्याउन सक्दछ, जुन एकदम उसले सहज रूपमा गर्दछ र ग्रहहरूले उसको शरीरलाई डोर्याएको हुन्छ, जुन कुरा मान्छेलाई आभास हुँदैन। जसरी अमला योग, गजकेशरी योग, त्यस्तै गरी पर्वत योग, शुभ योग लगायतका अष्टलक्ष्मी योग लगायतका विभिन्न योगहरू, राजयोग पनि हामी भन्ने गर्दछौँ। यस्ता विभिन्न ग्रहहरूको अवस्थित योगहरू निर्माण हुने गर्दछ, जसले गर्दा कुनै पनि एउटा शुभ योग कुण्डलीमा परेको छ भने उसको समग्र जीवनलाई धेरै हदसम्म सहज रूपमा बिताउन सक्दछ भन्ने हो।